बालेनलाई त्यही फेसबुक स्ट्याटसमा लेखेको कुनै शब्दलाई पक्रेर कुनै पनि बेला सरकार एक्टिभ हुन सक्छ, त्यो शब्दको जालमा उनी फस्न सक्छन् र कार्यवाहक मेयरको रूपमा सुनिता डङ्गोल आइदियो भने तपाईँलाई आश्चर्य मान्नु पर्दैन।
डाक्टर साहब स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
अब सहकारी प्रकरणमा जुन गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी पक्राउ परेपछि अब चर्चामा रहेका रवि लामिछाने पूर्व गृहमन्त्री, उहाँलाई पनि पक्रिने भन्ने हिसाबमा हिजो सनसनीपूर्ण भयो। घरदेखि पार्टी कार्यालयसम्म प्रहरीको छापा भनेर आए, भिडियोमा देखियो हामीले। अब यो कस्तो किसिमको प्रक्रिया भइरहेको छ, त्यसको केही समय अगाडि दुर्गा प्रसादलाई पक्राउ पनि गरेको हो, उनको छुट्टै कानुनी प्रक्रिया भनेर, उनको छुट्टै अपराध भनेर। तर सहकारी प्रकरणको यो कुरालाई कसरी लिनुहुन्छ डाक्टर साहब? रविका कुरा पनि सुनिए नि हिजो, के लाग्छ?
होइन, रविको कुरा भन्दा पहिले पक्राउ कहिले पर्छन् भन्ने कुरा आयो। हिजो पक्रिने कुनै प्रहरीको योजना थिएन। त्यसै हुन्छ नि, चोरलाई खुट्टा चोरको खुट्टा काटिन्छ भने खुट्टा ताने जस्तो मात्रै हिजो उसले रविलाई पक्रिने कहिले हो भनेदेखि यो जो डिआइजी साहब, पूर्व डिआइजी पक्राउ पर्नुभयो नि सञ्चालक, उहाँले बयान दिँदाखेरि यदि रविको विरुद्धमा बयान दिनुभयो भने आज बयान हुन्छ उहाँको, हिजै सुरु, हिजो लगिसक्यो पोखरा, त्यो उहाँको बयानलाई टेकेर रविलाई पनि वारेन्ट जारी हुन्छ। र डिआइजी साहबले पक्कै पनि किन त्यो जुन बयान पहिले दिइसकेको छ, सुरुको बयानहरू जुन छ त्यहाँनिर हेर्नुभयो भने ती बयानहरूको आधारमा त रविलाई दोषी देखाइसकेको छ। त्यसो भएपछि मैले के भनेको छु भनेदेखि रवि हिरासतमा 3 दिन 4 दिन 5 दिन प्रहरी हिरासतमा चाहिँ रहन्छन्। अब अदालतमा लगिसकेपछि अदालतले तारिकमा छोड्नु भन्छ के भन्छ त्यो अदालतको कुरा हो, प्रहरीको दोष त्यसमा हुँदैन। हेर्नुहोस्, तर नेपाल प्रहरीलाई गृहमन्त्रीले आदेश दिइसक्नु भएको छ। त्यो फेरि आदेश उसलाई पक्रिनु भनेको आदेश होइन क्या। आदेश के हो भनेदेखि छानबिन समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्नु छिटो फास्टमा भनेर आदेश दिनुभएको छ गृहमन्त्रीले। त्यसको आधारमा प्रहरी प्रवक्ताहरू के भन्छन् भनेदेखि, प्रहरीहरूले के भन्छन् भनेदेखि त्यो डिआई साहबलाई त्यही आधारमा पक्रेको, त्यस पछाडि उहाँलाई बयान गरिसकेपछि त्यस पछाडि रविलाई पनि पक्राउ पुरी जारी गरिनेछ भनेर त भनिसकेको छ त। उहाँको बयानको आधार टेकेर है, फेरि तपाईँलाई बताइदिन्छु। तपाईँले हेर्नुभयो भने त्यो जुन चुनाव परेछ नि, रविका कोर गुरुका मान्छेहरू जुन सहकारी पनि चलाउने यता पनि चलाउने गर्नेहरू, उनीहरूले रविले तपाईँले विचार गर्नुहोस् न, जुन किसिमले उसले ग्यालेक्सी टिभी चलाउँथे नि, न्युज 24 भन्दा खतरा चलाउने भयो जस्तो लाग्थ्यो नि तपाईँ, हामीलाई लागेको हो क्या, हेर्थ्यौँ हामीले, एकदम मन पर्थ्यो नि रवि भनेपछि त क्या खतरा चलाउने भयो, यस्तो यस्तो कार्यक्रम अमिताभ बच्चनलाई जित्ने क्यारेक्टरको एउटा मान्छे आयो है नेपालमा जस्तो लाग्थ्यो क्या। तर त्यो त फन्टुस कुरा गरेको रहेछ भन्छ त के भने उसले चाहिँ त्यो 6 लाखको ताउ हुन्छ नि, महिनाको 6 लाखको ताउ त्यो देखाएको रहेछ। त्यो महिनाको 6 लाख दिएर पाएको कारणले आर्टिफिसियल कुरा गरेको रहेछ त। त्यो त फिल्ममा पो हुन्छ त। अमिताभ बच्चनले फिल्ममा गरेको कुरा र व्यवहारमा फरक हुन्छ नि त। तपाईँले हेर्नु भने राजेश हमालले म शङ्कर भनेर कराउँछ नि त, त्यो त फिल्ममा हो क्या। रियालिटीमा राजेश हमाल कति सज्जन छ नि त मान्छे, होइन भन्नु त। तर उनले चाहिँ रियालिटीमा फिल्म जसो गरे क्या। रविले चाहिँ रियालिटी देखाउनु पर्ने हो, रियालिटी सो, तर गर्न चाहिँ के गर्ने फिल्म स्टाइलले गर्नु खोजे, अथवा नक्कली आडम्बर देखाएर भुट्न खोजे। तर बिचरा उसले पनि के अरे एमबिसिएस त हुनु के अरे महत्त्वकाङ्क्षी हुनु चाहिँ आवश्यक छ नेपालीहरू, होइन? किन ऊ महत्त्वकाङ्क्षी नहुने भन्ने कुरा आयो। उनलाई पनि के भनेदेखि दशाले कुतकुताएको क्या, कस्तो भनेदेखि कोरोना आयो नि त, कोरोनाले गर्दाखेरि सब विश्वको विज्ञापन दिने उयोहरू एजेन्सीहरू त डन भयो, कति त बन्द भयो। नेपालमा विज्ञापन दिनु त होइन, बरु चन्दा ल्याउनु भन्नु थाल्यो मान्छेहरूले, व्यापारीहरूले। अनि त्यसो भएपछि के भने उनको जुन ख्वाब थियो र सहकारीको पनि के हो भनेदेखि चुनाव पछाडि उनलाई के भयो भने, चुनाव तपाईँले हेर्नुभयो भने सहकारीको पैसा चाहिँ गम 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 खाए, अब सहकारीमा पैसा छैन। अनि नभएपछि अब सहकारी पैसा ल्या, पहिले पो त झ्वाट्टमा तपाईँलाई पहिले भन्थेँ नि, सहकारीमा पैसा तलब खै तलब खुवाउने बेला भयो भनेपछि त्यो सहकारी एउटा सहकारी कहिले वीरगन्जको सहकारीबाट, कहिले बुटवलको सहकारीबाट, कहिले पोखराको सहकारीबाट, कहिले चितवनको सहकारीबाट झ्याप झ्याप पैसा ल्यायो। उहाँ पैसा भाउने बेला चटचट चेक काटेर अनि खुवायो। फेरि आफ्नो ग्रुपलाई कोर ग्रुपमा ल्याएका छन्, अरू ठाउँमा 15,000 तलब पाउनेलाई त्यहाँनिर 5 लाख तलब दिएका छन्, होइन भन्नु न। अब त्यो मन पर्दै क्या, डाक्टर सुरेन्द्र केसीले भन्नु भने 6 लाख तलब खान्थे, प्रधानमन्त्रीको तलब पनि 80-85 हजार कति मात्रै छ, अनि त्यो 6 लाखको पनि ट्याक्स तिर्दैन भनेर पो यहाँ चिन्ता छ त मान्छेलाई भन्ने हुन्छ डाक्टर सुन्दा। अब ट्याक्स तिर्ने चाहिँ म गएको छैन होइन, तर त्यो पनि के ट्याक्स तिरेको हेर्ने भनेपछि उनको जीवनभित्र महत्त्वाकाङ्क्षा राम्रो हो, तर उनी जता पनि भङ पारेर क्या नेपालमा चल्ता है भन्ने हुन्छ नि त।
तर डाक्टर यहाँ बिचमा बिचमा आएको कुरा चाहिँ यो प्रतिवेदनमा आएको कुरा त ऊ आफूले ल्याएको होइन, आएको कुरामा प्रयोगमा नगरेको, तर यसको समस्यामा मात्रै परेका हुन्, त्यो भित्रको घेराबन्दीमा परे भन्ने भन्ने कुरा चाहिँ छ कि डाक्टर साहब?
हो त्यही तपाईँले त्यो भन्नु, त्यही त मैले तपाईँले यो भनेको कुरा चाहिँ तपाईँलाई के भन्छ भने नि, जस्तै एउटा महिलाले जुन अहिले त्यो थुनामा छिन् बुटवलको, मैले 2 करोड रुपियाँ जम्मा गरिदिएँ कसको खातामा, रवि लामिछाने भन्ने नाउँबाट दिएँ।
प्रत्यक्ष उनको सम्बन्ध छैन।
रवि लामिछाने को भन्ने थाहा छैन मलाई, टिमले भन्यो, बोसले भन्यो, मैले जम्मा गरिदिएँ। पछि पत्रिका पढेपछि टिभीमा हेरेपछि ए रवि लामिछाने ठुलो मान्छे पो रहेछ भन्ने थाहा पायो भने उसले त यो सोझो बयान दिएकी छ नि त, उसले त त्यो रियालिटी बयान हो क्या त्यो, त्यसमा अर्ग्यानिक छ क्या त्यो कुरा चाहिँ। अनि त्यस पछाडि तर के भने त्यो पैसा त तर उसले के गरेका रहेछ भने तपाईँले अहिले हेर्नुभयो पूर्ण पाठ आइसकेपछि प्रतिवेदन, पहिले मलाई लाग्थ्यो कि नि उनले आफ्नै खातामा जम्मा गरे कि भनेर लाग्थ्यो, तर हेर्नु त रवि लामिछानेको नाउँमा चेक पैसा जम्मा भएको छ त्यो महिलाले गरेर, तर त्यो पैसा चाहिँ कहाँ जम्मा भएको छ भने संस्थागत रूपमा गोर्खा मिडिया नेटवर्कको नाउँमा जम्मा भयो। अब कसरी त्यसरी जम्मा हुँदो रहेछ भन्ने कुरा चाहिँ म चाहिँ आश्चर्यमा परेको थिएँ। तर के भने प्रतिवेदनले पुरा खुल्ला गरिदियो। त्यहाँ के छ भनेदेखि तपाईँले हेर्नुभयो भने त्यहाँ दुईवटा खाता रहेछ, एउटा खाता रवि लामिछाने प्लस 2-3 जनाले चलाउने खाता एउटा, एउटा त्यो टेलिभिजन चलाउँदाखेरि एक्लै रवि लामिछाने चलाउने खाता, तर संस्थाको नाउँमा उसले एक्लै साइन गरेर पनि चल्ने खाता रहेछ, दुईवटा खाता। अब यति भएपछि त्यसमध्ये कुनै खातामा हाले, अब 3 जना चल्ने खातामा हाले पनि त्यहाँबाट उसले के गरे त्यही ठ्याक्कै 2 लाख रुपियाँ 2 करोड रुपियाँ पेस्की निकालेर लिएर गए आफ्नो खातामा। हेर्नुहोस् है, अब त्यो पेस्कीको फर्चेट गरेको देखिएन क्या त्यहाँनिर। पनि कहिले हामी पनि त कर्मचारी हौ, पेस्की त फर्चेट गर्नु पऱ्यो नि त। झन् त्यो संस्था नै छोडेर गइसकेपछि 2-2 करोडको पेस्की फर्चेट नगर्नु भनेको के भने त तँलाई खाना दिएको भन्ने खालको हो कि भन्ने आशंका भयो कि भएन। तपाईँले त्यो कुनै कि त तपाईँले पेस्की नलेखेर दान दिएको भनेर लेख्नु पर्थ्यो क्या, रवि लामिछानेलाई दान चन्दा भनेर लेखिदिएको भए त्यो एउटा हुन्थ्यो। अब त्यो 2 करोड रुपियाँ उसलाई पेस्की दिने, उसले पेस्की फर्चेट गर्नु नपर्ने भनेपछि महाराज धिराज पनि त्यसो गर्न पाउँदैनन् क्या। राजा ज्ञानेन्द्रले पनि टेलिभिजन के अरे आरएको भन्छ एयरलाइन्सको लिएर पहिले घुम्दाखेरिको कति करोड रुपियाँ 70 कति करोड रुपियाँ बेरुजी अहिलेसम्म छ, बेरुजी छ नि त त्यहाँनिर त।
तर अझै पनि,
तर तिनले त बेरुजी पनि दिएको छैन त्यहाँ। हेर्नुहोस् अडिटमा ट्याक्क टुक्क मिलाएका छन् भनेपछि के त भन्दाखेरि फेरि त्यो फेरि तलबको पेस्की लिए कि भन्ने पनि हुन्थ्यो फेरि तलबको उसले तलब अनि उसले के उसले भनेको कुरा पत्याउनु थाल्नु भयो त।
तर हिजो पनि भनिरहेको छ उनले, मैले गल्ती त गरेकै छैन भन्ने जस्तो कुरा छन्, हिजो पनि गल्ती मैले बिराएको छैन भनिरहेको छ उनले।
जेलमा बस्ने तपाईँ जानुहोस्, म तपाईँलाई जेलमा गएर सिडिओसँग चिठी लिएर जानुहोस्, जेलमा गएर सोध्नुहोस् मान्छेहरूलाई, 90% मान्छेले म गल्ती छैन भन्छन्। केपी ओली 14 वर्ष जेल परे, केपी ओली मैले गल्ती गरेर जेल परेँ भन्छन् कहिले? कृष्णप्रसाद भट्टराई 16 वर्ष जेल परे, म गल्ती गरेर जेल परेँ भन्छन्, भनेछन्। शेरबहादुर देउवा कति वर्ष जेल परे? तपाईँले अब पछिल्लो चरणमा हेर्नुभयो भने जो पनि जेल परे हुन्छ नि राजनीति, गगन थापा परेको थिएन जेल, उसले गल्ती गरेर जेल पऱ्यो भनेको छ। मान्छेले जेल पर्दा त गल्ती गरेको छैन भन्छ, ऊ त जेल परेकै छैन बाबा, पुलिसको वारेन्ट जारी भएकै छैन। अनि उसले त सकभर मलाई थाहा छैन भन्ने पहिलो शब्द थियो, मैले गल्ती गरेको छैन भन्न थाले। गल्ती नगरेको भए गुहार आओ आओ मलाई पक्रिने आँट्यो भनेर हल्ला गर्नु पर्थ्यो।
तर जनताको लागि सहकारी पीडितहरूले न्याय पाउनको लागि प्रधानमन्त्रीज्यू तपाईँ अमेरिकाबाट यस्तो एक्सन नगर्नुहोस्, यहाँ आउँ बरु सल्लाह गरेर पीडितलाई न्याय दिउँ, म तयार छु भनिरहेको छन् उनी। हिजो त्यसपछिको स्ट्याटस उनको त्यो थियो क्या होइन।
त्यो मैले त्यो तपाईँले हेर्नु त मैले तपाईँलाई मैले पनि एउटा के भन्नु भने नि, सुन्नुहोस्, नेपाल टेलिभिजन जब सुरुमा काम गरेँ नि हाम्रो रवि लामिछानेले, त्यतिखेर केपी ओली नै हो त्यहाँ सोर्स लगाएर त्यहाँ राखिदिएको होला, सोध्नु होला रवि लामिछानेलाई भेट्दाखेरि। जहाँ पनि केपी ओलीले उसलाई सहयोग गरिरहेका छन्। दुईपल्ट उनी गृहमन्त्री बन्न पाए नि, त्यो केपी ओलीकै आशीर्वादबाट हो। केपी ओलीलाई त्यो माया छ उनलाई बचाउने भनेर। तर यहाँ मैले भनेको छु कि केपी ओली, भारत, चीन यो तिनवटा उसलाई नपक्रिनु परे हुन्थ्यो भन्ने पक्षमा छन्। तर नेपाली काङ्ग्रेस 15 लाख जति त्यो भुइँ मान्छे जसको पैसाहरू बुढेको छ तिनीहरू र नेपालको कानुन तिनटैले, कानुनले पनि फेरि तिनटैले चाहिँ उसलाई पक्रिने प्रशस्त आधारहरू दिएका छन्। अब यहाँ अहिले गृहमन्त्री को छन्? नेपाली काङ्ग्रेस मान्छे छन्। त्यसो भएकोले गृहमन्त्री उनलाई पक्राउनु पर्ने पक्षमा छन् कि
अहिले कार्यवाहक पनि काङ्ग्रेसकै छन् प्रधानमन्त्री भन्ने आइरहेछ।
प्रधानमन्त्रीको रोलै होइन क्या, यहाँ गृहमन्त्रीले आदेश दिएको छ नि, हिजो भर्खर तपाईँले थाहा छ नि, हिजो भर्खर आइजिपीलाई बोलाएर गृहमन्त्रीले आदेश दिएपछि अनि दुर्गा प्रसाई पनि सिँढी चढेर भए पनि गएर पक्रेर ल्याएको हो, यिनलाई पनि पक्रिने प्रक्रिया सुरु गरेको हो। प्रहरीले के भने किस्ताबन्दीमा पक्रिन खोज्दैछ, पहिले त डिआइजी साहब त जो पहिले अध्यक्षलाई पक्रियो सञ्चालकलाई, त्यस पछाडि प्रबन्ध निर्देशकलाई पक्रिने, एकैचोटि सञ्चालकलाई सोध्ने कहाँबाट पैसा ल्याए, कसरी ल्याए, तपाईँलाई थाहा थियो कि थिएन, तपाईँलाई थाहा थियो कि थिएन, अथवा तपाईँको यो रविलाई यसको बारेमा छलफल हुन्थ्यो कि हुँदैन थियो भन्दाखेरि अब उसले के दिन्छ, कहाँ हुन्थ्यो नि छलफल, सबै थाहा हुन्थ्यो भनेर रविको आन्द्रा भुँडी खोलिदियो भने त त्यहाँनिर अनि त्यसको बयानको आधारमा ऊ पक्रिने भयो। अब त्यो अब मलाई यसले पक्रिने भयो भने किन रविले त्यो डिआइजीलाई पनि के अरे ओभरटेक गरेर ए त के होस् र तिमी के हौ र भन्ने खालको किन व्यवहार जुन गरेको थियो नि, त्यो त मुरिरहेको छ नि उता डिआइजी त। त्यसो भएपछि सबभन्दा ठुलो थाहा छ के हो, ठुलो आश्वासन दिएर रविले अरबको अरब म यहाँ कमाइदिन्छु भनेर टेलिभिजनमा पैसा हाले जीवी राईले र यो सञ्चालकहरूले भएर उसलाई त्यहाँनिर सबै कार्यकर्ता दिए, यतिसम्म दिए कि यतिसम्म ज्वाइँ जस्तो पालेको त्यहाँभित्र 6 लाख तलब कहीँ खान पाइने त्यहाँ खान पाइने मेरो। त्यति मात्रै होइन, एकल सिग्नेचरबाट खाता पनि चलाउनलाई पनि अनुमति दिए।
होइन, जीबी राई त डाक्टर साहब पहिला हर्बोदेखि लिएर युनिटीदेखि लिएर त्यहाँदेखि कनेक्सन, अरू नेतासँग कनेक्सन भनिरहेको छन्, बिचमा भेटिएका देखिन्छन् रवि त हेर्दाखेरि हामीले एकदम प्रत्यक्ष देख्दा चाहिँ अब
कति सुन्नु, कति विश्वास गरेका थिए हो। अब तपाईँले अरूसँग उसले भ्रष्टाचार गरेर हिँड्ने अनि म पनि गएर उसलाई के अरे लुटेँ भनेर पाउँछ त मान्छेले?
त्यसै त्यो पनि पाएन।
अनि हो, ऊ अरूसँग उसले खाए हो, उसले होइन, उनलाई त्यही पत्रकारिता मात्रै गर्नु थियो भने ठिकै छ, झुक्काए फकाए 6 लाख तलब खाए ठिकै छ, खाए रमाइलो गरेर।
सक्षम इमान्दार नेता हुने मान्छेले त्यो पाएन।
गृहमन्त्री हुनु छ, प्रधानमन्त्री भविष्य 84को मिसनमा हुनु छ। हिजो भर्खर मैले डिसी नेपालमा आर्टिकल लेखेको थिएँ, बिहान बिहान हेर्नु तपाईँलाई के लेखेको थिएँ भन्दाखेरि नि, रविको यात्रा प्रधानमन्त्री उन्मुख कि कारागार उन्मुख भनेर प्रष्ट। त्यसमा मैले के लेखेको थिएँ भने नेपालको यसलाई राजनीतिकरण गर्दैछ केपी ओली अथवा एमाले, त्यस पछाडि चीन र भारतको अहिलेको पक्ष, जसले चाहिँ किनभनेदेखि यो भुटानी मोडलमा लानलाई नेपाललाई तमतयार भएका स्वर्णिम वाग्लेको लाई गुरु मानेर हिँडेकाले रविले यो ग्रुपले यिनीहरूले यसलाई चाहिँ बचाउन खोज्छन्।
चिन भारतले रवि बचाउँछ।
चीन, भारत र तपाईँले यो एमाले यो तिन अनि माओवादी यो सबै यिनीहरूलाई बचाउने पक्षमा छन्। तर माओवादीले बचाउने पक्ष भनेको माओवादी पनि भुटानी मोडलमा जान खोज्ने हो, ऊ पनि भुटानी मोडलमा जान तयार भएकोले भारतले भनेको दुइटाको कनेक्सन मिलेकोले बचाउन खोजेका। तर एमाले चाहिँ अर्को केस छ, एमाले धर्मपुत्र यस्तो व्यवहार गरिरहेको रविलाई एकपल्ट बचाइदिनु त, 21 सिट छ, पछि 40-45 सिट भयो भने मलाई प्रधानमन्त्री बनाउन फेरि यसले टेको काम गर्छ भनेर उसले बचाउन खोजेको हो। तर नेपाली काङ्ग्रेसमा यहाँ के छ फेरि तपाईँले हेर्नुभयो भने शेरबहादुर देउबा र गगन थापालाई मिलाउन यो ठुलो कडी भएको छ। रवि लामिछाने पक्राउ पर्यो भने त्यो काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउबा र गगन थापाको एउटा लबी बन्छ, दह्रो लबी बन्छ, काङ्ग्रेसभित्र फुट हुने कुरा पनि कम हुन्छ हेर्नुहोस्। त्यसले गर्दा के देखिन्छ भने रविलाई नपक्रियो भने गगन थापाले राजनीतिबाट सन्यास लिनु पर्यो भनेर जिस्काइरहेको छ नि त। जसरी दुर्गा प्रसाईले 3-4 दिन त पक्रेन नि, तर भित्र पत्रकारलाई बोलाएर मनमा जे आयो त्यही बोलिदिरहेको थियो नि त। पक्राउ पूर्ति छ, बोल्ने त अलिकति बोलीमा लगाम लगाउनु पर्थ्यो नि त। के गर्छ मलाई पक्रिन सक्दैन, मिडियाले पनि कसरी लेख्यो भने यिनी सरकारभन्दा ठुलो भयो भनेर लेखिदिइसकेपछि सरकारले पनि त आफूको आफ्नो उपस्थिति देखाउनु पऱ्यो नि त, जसले गर्दा पर्खालै छर्पेर घर पनि लिएर आयो। पहिले त खुल्लै हुन्थ्यो, त्यो पनि पस्दै थिएन नि, पस्दै थियो त, आदेशै थिएन। अब तर के थियो भने बोली हिजोको जुन बोली छ नि रविको, त्यसले गर्दाखेरि रवि झन् फस्यो। रविले त्यसरी आत्तिएर मान्छे बोलाउनुहुन्छ, चोरको खुट्टा काटिन्छ भनेपछि चोरले फुत्त खुट्टा ताने जस्तो, छोरा पाउनु कहिले कहिले कन्दनी बाट्नु भने भन्छ, पक्राउ पूर्ति जारी भएकै छैन, फल्नालाई पक्रेपछि अब मेरो पालो भनेपछि त्योसँग मेरो साँठगाँठ छ अथवा त्योसँग मेरो गोप्य कुरा छ, अब त्यसले मलाई खोलिदिने भयो, अब म फसेँ भन्ने लागेको करतुत गर्ने मान्छे फस्छन्।
होइन, त्यो त हिजोको उनका समर्थक आएका हुन्, पार्टीका एउटा सभापति एउटा
होइन, के त्यतिकै आउँछ नि एसएमएस गरेर यहाँ जरुरी कुद्दा हो। तपाईँ एउटा भन्नुहोस् त, एक हप्तालाई घुम्न गएको चाइना टोली, शुक्रबार मात्रै फर्किनु पर्ने टोली सोमबार भनेपछि कहिले हो त?
अझै आउँदैछ होइन।
आजै।
त्यो 10 दिनको कार्यक्रमलाई गएको रहेछ भन्ने कुरा आइरहेछ।
त्यही त, 10 दिनको कार्यक्रमलाई गएकोलाई 2 दिनमा फर्किनु के त, किन त?
होइन, त्यो त के गर्न खोजियो त? त्यसले के देखाउँछ त्यहाँ?
म तिमीहरू चाइना गयो, भारत मसँग रिसायो, मलाई पक्रिने भयो, भारतलाई खुस पार्न पनि त्यो फर्क भनेको त अर्कै हेर्नु फेरि हेर्नु त।
तर यो फ्याक्टरले यो फ्याक्ट वास्तवमा अहिले हेर्दा सहकारी पीडितहरू कहाँ छन् के छन् कस्तो अवस्था छ हेर्दै जाउँ। तर हजुरले भनेको यो अलिकति ब्रोड किसिमको एनालाइसिस छ नि, भारत चिन अमेरिकाको कुरा अरू राजनीतिक हिसाबको कुरा गर्दा त्यो लाइनको चाहिँ कस्तो किसिमको प्रभाव छ त अहिले रविलाई?
हो, र त्यही त रविले एउटा कुरो तपाईँले भन्नु, मुकुल ढकालले भनेदेखि नै मैले तपाईँलाई भन्न थालेकोदेखि नै उनले भारतले रञ्जित रेले लेखेको पुस्तकमा के थियो भने भारत नेपाललाई भुटानी मोडलमा लान ढिलो भइसक्यो भनेर किताब लेख्यो।
महत्त्वपूर्ण कुरा चाहिँ हो
त्यो किताबको विमोचन प्रचण्डले गरेका थिए। ल प्रचण्ड त भुटानी मोडल लान तयार छन् भन्ने हो, किनभने तपाईँले हेर्नु भने प्रचण्डले के गरेको थियो तपाईँले हेर्नुभयो भने यहाँ राजा चाहिँ माओवादीलाई मार्नु हुँदैन भनेर बचाएको हो नि त, तपाईँलाई थाहा छ नि होलेरी काण्डमा तपाईँ बुझ्नुभएको छ। राजाले माओवादीलाई मार्नु, माओवादी पनि जनता हुन् भनेर नमार्ने एकातर्फ, तर माओवादी चाहिँ के गर्ने भने भारतमा बसेर भारतबाट हतियार ल्याएर यहाँको सर्वसाधारण जनतालाई, सेनाहरूलाई मार्ने, प्रहरीलाई मार्ने, सुरक्षाकर्मीलाई मार्ने गर्यो नि त उसले पनि होइन। अब त्यो देखेपछि के भने भारत के चाहन्थ्यो त भन्ने कुरा देखियो त्यहाँबाट। राजा चाहन्थ्यो माओवादी नमरोस्, तर भारत चाहन्थ्यो यो माओवादी मार्फत यहाँनिर उपद्रव गरौँ, राजालाई यहाँबाट हटाउँ। त्यसमा सबभन्दा एक नम्बर सहयोगी भएको प्रचण्ड भएकोले 32 सिटेले पनि यता उता गएर प्रधानमन्त्री पड्काइरहे। त्यो न हो कुरा त, असली कुरा त। पछिबाट अमेरिकाले को कुरा एमसिसीमा टेरे बाँचे, एसपिपीमा टेरेनन्, शिवखुलित भयो भन्छ त्यसलाई, भन्छ क्या त्यसलाई। त्यो चाहिँ गए चिप्लिए। यो कुरा प्रचण्डले, तर यस्तै एङ्गलबाट शब्द फरक हो। मुनरो डक्ट्रिन भनेको छ, इन्डियन एम्बेसीमा गएर डिनर खाएको छ, अनि त्यहाँबाट के भनेको छ भनेदेखि नेपाललाई भुटानी मोडलमा लाने कुरामा हामीले सहयोग गऱ्यौँ भने भारतलाई हामीले भविष्यमा प्रधानमन्त्री पनि बनाइदिन्छ। हाम्रो यो सहकारी यस्ता सब कुरा पच्छन्, अरब अरब खान त पचाइरहेछन्, हाम्रो जाब 4-5 करोड कुरा छ, तपाईँ नडराउनुहोस्, भारतको आशीर्वाद लियो भने यो सबै ठाउँमा प्रभावित पार्न सकिन्छ भनेपछि हो भनेपछि अब फस्न त आँट्यो। तर रविले भ्रष्टाचार गरौँ भनेर फसेको चाहिँ होइन है, फेरि तपाईँलाई बताइदिन्छु। रविले सोचेको छ नि, जस्तै उसको हालत भएको यो चाहिँ धुर्मु सुन्तलीको हालत भएको रविको पनि, यो चाहिँ फेरि रियल घटना एकदम मनलाई एकदम तपाईँले निष्पक्ष ढङ्गले गर्ने हो भने धुर्मु सुन्तलीले पनि के सोच्यो भनेदेखि मुसहर बस्ती बनाइदिएँ, यो बस्ती बनाइदिएँ, विदेशबाट मलाई मेरो नाममा पैसा वार वार सोझा साझा जनताहरूले 45 डिग्रीमा काम गर्ने जनताहरूले पैसा पठाइहाल्छन्, त्यही पैसाबाट यो नाम कमाउने सामाजिक सेवा भन्ने गरे। हुँदा हुँदै कहाँ हाल्यो भने अरब अरब खर्च गर्ने पनि विदेशबाट पैसा आउँछ भनेर त मजदुर गर्न गएको मान्छे दिन्छन् भनेर चन्दा दिन्छन् भनेर उसले चितवनमा त्यो कबड हल बनाउनु खोजे, के अरे क्रिकेट रङ्गशाला बनाउनु खोजे।
रङ्गशाला
तर त्यहाँ के भयो, कोरोना भयो, उताको मान्छे फर्किनु, उनीहरू आफै अब कसरी आउने बिचल्ली भयो, सरकारले वास्ता गरिदिएन, विरोध पनि भयो होइन।
विरोध पनि भयो नि
त्यति सबै भइसकेपछि के भने विरोध त अर्को विरोध त भयो। यी सबै कुराले गर्दा दिन मान्छे पैसा पठाउनु छोडे, ए यिनीहरूले त आफू पो रमाइरहेको रहेछन्, आफ्नो पो घरभित्र सिँगारिरहेको रहेछन्, हामीलाई देखाउनु मात्रै काम गरिरहेको रहेछन् भन्ने भएपछि मान्छेले पैसा दिनु छोडे, पैसा दिन्छ रुई कराई गरे, के गरे, धन्न रेणु र प्रचण्ड दाहिने भए, उनीहरूलाई उकास दिए। त्यो हो नि त्यो कुरा, उनीहरूले गरिदिन्छु भन्ने जिम्मा लियो नगरपालिकाले, त्यो आफ्नो कुरा छ। सेम त्यही केस रविको पनि हो भन्न सकिन्छ फेरि तपाईँले। अब विदेशी कुराहरूलाई छोड्ने हुन्छ भने उनले के मेसेज मलाई यति भयो, फेसबुकबाटै मेरो यति पैसा आउनु थाल्यो, फेसबुक चलाउँथे नि त उसले होइन, अथवा त्यो उयोबाट चलाउँथे, त्यसबाट पैसा यति टन्न आउनु थालेपछि के भन्छ भने अब यो त वार वार बढ्छ भन्ने थाल्यो। तर सोसियल मिडियाबाट आउने पैसा त कुनै दिन वारै आउँछ, कुनै दिन त फेरि स्वाट्टै सुक्छ, त्यो बाढी सुक्यो उनको। न त यतातिर त्यो टप कार्यक्रम चलाउने कुरा सफल हुन सक्यो, कहाँ त बुद्ध नेपालमा जन्मेको भन्ने कुरालाई गिनिज बुकमा राख्न पाएँ भन्नेमा अब विश्वमा मेरो प्रचार भयो भनेर भने जस्तो। त्यो त मैले के देखेँ भने त्यो एउटा प्रीति पासवान भन्ने छ क्या, एउटा उतातिर तराईतिर डान्स गर्न आउँछिन्, उनी डान्स गर्न आएको बेलामा हजारौँ मान्छे भेला भएर खुब नाच्छन् ओर्छन्, उनी गएपछि त्यो ठाउँ शून्य हुन्छ क्या। त्यो रवि पनि त्यस्तै स्टाइल भयो क्या, मान्छे ऊ चाहिँ अलिक तडक फडक क्या, नक्कली आडम्बरी कुरा गरेर मान्छेलाई यस्तो यस्तो एक्टिङ गरेर नि भावुक भएर गलत कुरालाई सत्य हो भन्न सक्ने धुर्त चलाक भनेर मैले भनेको होइन, शेरबहादुर देउवाले भनिसक्यो।
हो। अब यसमा डाक्टर साहब जस्तै जे जे भए पनि रवि लामिछानेलाई सर्वाधिक मतसहित यो हिसाबमा होइन अब राष्ट्रिय पार्टी बनिएको हो, जनताले साथ पनि दिएका हुन्, बिचमा यी विभिन्न कन्ट्रोभर्सी आए, हेर्दैनौँ यसको कुरा के के हुन्छ। अब अर्को कुरा यो पार्टीलाई अगाडि बढाउने कुरा, यसबाट आशा गरेको कुरा छुट्टै छँदैछ, सहकारी पीडितले न्याय पाउने कुरा अर्को कुरा होला। यो त रविले मात्रै दिने होइन होला, सरकारले दिने होला। त्योभन्दा कति कति त यहाँ चाहिँ नि कति त फरारै छन् अझै, कति हजार मान्छेहरू सहकारीको ठगी गर्ने व्यक्तिहरू। अब त्यो सँगसँगै हजुरको करिब 670 थुनामा 1500 चाहिँ फरार भन्ने किसिममा यहाँ टेन्टेटिभ डाटा आइरहेछ। अब यो रविकै जिम्मा मात्रै राख्ने कि हजुर जस्ता व्यक्तिले अब के विचार गर्नु छ?
होइन, तपाईँले हेर्नु भने सुन्नुहोस्, पोखरा सुन्न,
यो अब नेपाली काङ्ग्रेसको कुरा गर्दा गगन थापाले प्रमाण ल्याउने हिसाबमा, राजनीतिक सिद्ध्याउने हिसाबमा कुरा थियो यिनीहरूको त।
एउटा सुन्नु, तपाईँलाई अब दुईवटा विकल्प म सजिलो दिन्छु, किन रविको राजनीति सिद्ध्याउनु पनि हुँदैन, किन रविभन्दा पनि धेरै धेरै, रवि त 5 करोडको कुरा आइरहेको थियो, 2 करोडको कुरा आएको पेस अब होइन।
2 करोड आइरहेछ।
त्यही भएर मैले त्यो अर्को धनराज गुरुङलाई 5 दोबर गर्नुपर्छ कारवाही भनेर मैले त्यसै भनेको होइन, हो गर्नुपर्छ भने उसले, किन उसको 15 करोड छ, उसको 2-3 करोड मात्रै जम्मा छ, यताउता गरेर 3 करोड 6 लाख तलब त खान पाइन्छ।
रविभन्दा 5 करोड गर्नु पऱ्यो।
किन 6 लाख तलब खाने, किन तपाईँले सिइओहरू गर्नु ब्याङ्कहरूको खाएका छन् नि त, त्यो 6 लाखकोबाट डाहा गर्नु पर्दैन।
छन् यहाँ त 15 लाख 20 लाख पनि छन् नि त।
सुरेन्द्र केसी सरलाई त 6 लाख अचम्म लाग्यो, किनभनेदेखि सुरेन्द्र केसी सरले त अब त्यो प्राध्यापक भएर खाएको तलब थाहा छ नि त, होइन, कसरी जीवन बिताउनु भयो बिचरा सर होइन, एउटा गान्धी स्टाइल जीवन बिताइरहनु भएको छ उहाँले। अन्त 6 लाख भने तरङ्ग हुनुभयो, प्रधानमन्त्रीभन्दा बढी स्वाभाविक मानिन्छ।
हो, स्वाभाविकै मानिन्छ त्यो।
तर के छ भनेदेखि अरूले पनि खाएका छन् क्या नेपालमा, 6 लाख मात्रै होइन कि त्यो तपाईँले हेर्नु 10 लाख 12 लाख 12 लाख पनि खाएका छन् नि मान्छे तल।
अनेक मान्छेले अनेक खाएको छ, खाएको
त्यसले गर्दा उनले त्यो खान ल्याकत राख्छन्, जुन किसिमको एक्टिभिटी जुन गर्छन्। तर त्यो कोरोना भएको त्योभन्दा बढी पनि तलब हुन्थ्यो होला उनको, राम्रो पैसा आउँथ्यो होला, 6 लाखबाट 6 अरबै जम्मा गरिदिनु सक्थ्यो होला।
हुनसक्छ
त्यो खुबी चाहिँ उनसँग छ क्या, व्यक्तिगत खुबी त्यो। तर के गर्ने, प्रकृतिले अथवा त्यो विपदले नेपाललाई मात्रै होइन विश्वलाई गाँज्यो, त्यसको शिकार उनी मात्रै उनी भए, उनी मात्रै होइन अरू सहकारीका जो मान्छे छ नि, ईशाराज तामाङले के भन्दैछ थाहा छ, मलाई छुट्याइदिनु भयो भने नि 3 महिनाभित्रमा सबै जग्गा बेचेर म सबैको तिर्दिन्छु भनेर छ नि त।
त्यो पनि छ। अनि
किनभनेदेखि उसको जग्गा किने, जग्गाको भाउ बढ्ला भन्ने, कोरोनाले गर्दा त्यो पनि भाउ बढेन, खत्तम भयो। के उसले आँट सबैले किन बिजनेसमा आँट हुन्छ क्या, सबैभन्दा ठुलो कुरो आँट गरेका सबैले त्यो बिजनेस गरेको उसले पनि, रविले पनि अथवा अरूहरूले पनि त्यो बिजनेस गरेको, त्यो सहकारी पैसा डम्पिङ भएर बसिरहनु भन्दा त्यसलाई टेलिभिजनमा लगाएर कमाउँ, त्यसलाई जग्गामा लगाएर कमाउँ भन्ने सोचबाट उनीहरू अगाडि बढे, त्यसलाई होटलमा लगाएर कमाउँ भन्ने सोचबाट उनीहरू बढे, त्यसलाई सेयर बजारमा लगाएर कमाउँ भन्ने होटल बजे सेयर बजार पनि डामाडोल सुन्नु, त्यही
होइन, तलबका कुरामा त डाक्टर साहब 6 लाख ठाउँमा 3 लाख खाने त अरू पत्रकार पनि थिएन नि त्यहाँ, थिएन र?
त मैले भनेको, त्यो त। अनि त्यो त अब अरू पत्रकारले सिग्नेचर गर्न पाउँदैन थिए, उनी सेयर धनी 15% भएकोले त्यो सेयर पनि फेरि कम्पनी रजिस्ट्रार कार्यालयमा फेक डकुमेन्ट पेस गरेर सेयरको क्लियर गरेर देखेपछि अनि के अरे नेपालमा कानुन पुऱ्याउनलाई जे गरे पनि हुन्छ भन्ने मानसिकताबाट उनी गए। यो चाहिँ गलत गरे, किन प्रधानमन्त्री हुन्छु भन्ने सपना देख्ने मान्छेले कानुन चाहिँ फुकी फुकी चलाउनुपर्छ क्या, कहीँ पनि एउटा मिस्टेक भयो भने त्यो पछि त्यो लहरो तान्दा पर गरिदिन्छ भन्ने कुरा उनले बुझेनन्। त्यो चाहिँ अब किन केटाकेटी पन्नु त्यतिखेर चाहिँ। तर रियालिटी के हो भनेदेखि अब पैसा कसरी असुल हुन्छ त भन्ने कुरा तपाईँले के भने तपाईँको उनको भागमा हेर्नुहोस् है, तपाईँले भन्नुभयो नि अब त्यत्रो अरब उसैलाई जिम्मा लगाउने भने त्यो हुँदै होइन। 65 करोड विभिन्न उसबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा आएको रहेछ। 65 करोडको 15% कति हो त? किन ऊ 15% भागी मात्रै हुन् होइन, 10 करोड।
9-10 करोड त मिनिमम देखिन्छ।
अहिले जसरी हिजो त्यहाँ आह्वान गरे नि, उनको भागमा पर्ने 10 करोड मलाई 10 करोड पऱ्यो, हाम्रो शुभचिन्तकहरूले त्यो पैसा उपलब्ध गराइदिनु पऱ्यो, म त्यो लगेर त्यो सहकारीमा मेरो चाहिँ फिर्ता गरिदिन्छु, किन म थाहा पाइनँ भनेर गरेर कहिलेकाहीँ के हुन्छ भने अख्तियारले पनि के गर्छ थाहा छ, एउटा नियम, अख्तियारको नियम छ, थाहा पाइनँ भनेर फिर्ता गरिदियो भने विष्णु पौडेलको छोरालाई मिना भएको होइन, जग्गा फिर्ता गरिदिएपछि थाहा छ नि त, त्यो अख्तियारभित्र त्यो नियम छ। मैले भनेको त्यसै गरी नै उनीहरूलाई के भने तपाईँले सरकारले मैले यो कानुन अनुसार त यहाँ झमेला पर्छ, त्यो पैसा पनि पाउँदैनन्, जो के अरे सहकारी पीडित छन् नि उनीहरूको पैसा सबै आउँदैन, तर कानुनभन्दा अलि माथि उठेर विवेकशील भएर अथवा मानवीय विचार राखेर एउटा विशेष अधिकार दिएर एउटा टिम बनाएर कसरी पैसा दिन सक्छ त भनेर छलफल गरेर गोलमेचसम्म जस्तो गरेर उनीहरूलाई जेलमै भए पनि तीभित्र गएर ल्याएर गएर ल के के तिम्रो जग्गा कति छ हिसाब देखाऊ भनेर उनीहरूलाई गर्न लगाएर अनि त्यो टिममा लिएर गएर गऱ्यो भने उनीहरूले बेच्दै उनीहरूलाई मालपत लानुपर्छ कि नापी लानुपर्छ कि लिएर जाने पास गराउने गर्दै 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 गर्ने। किनभने मलाई तपाईँलाई एउटा घटना सुनाइदिन्छु, सुमेरीको एकजना मान्छेले भन्नुहुन्थ्यो मेरो 15 लाख रुपियाँ जम्मा भएको थियो त्यहाँ दिएको छैन पैसा, जग्गा लानेमा लानु भन्दै थियो अरे उनलाई। अब 15 लाख कुन जग्गा आउँछ त, अब 3-4 जना मिल्नु न भन्छन् अरे क्या जग्गा भनेपछि पैसा बुढिया छैन, दिनु तयार छ जग्गा, उसँग जग्गा प्रशस्त छ कि त जग्गा नगद छैन भने सबै सहकारी छ हो।
नगद छैन, नगद छैन। अहिले आएर समस्या जग्गा जमिनको भाउ छैन, कारोबार छैन, समस्या त्यहाँ पनि फस्यो।
हो त्यही त, सेयरमा हाले फस्यो, टिभीमा हाले फस्यो, जग्गामा हाले फस्यो, होटलमा हाले फस्यो, चार होटलमा खत्तम भएको थियो नि त।
जग्गामा हाले फस्यो होइन।
यो चारवटामा हाल्नेहरू पैसा फस्यो, त्यही भएर उनीहरूको हात बाँधिएको छ अहिले, अनि कानुन त इलिगल भयो, पक्रियो। अब यसो गर्दाखेरि उनीहरूले त्यो पैसा खाइदिन्छु भन्ने नियतले भन्दा पनि नि तिनीहरूको पैसा गरिब गुरुवाको बुद्धि छैन, उनीहरूले पैसा जम्मा गर्न ल्याए, यो पैसाको म कमाएर तिनीहरूको पैसा त म फिर्ता गरिहाल्छु नि भन्ने एङ्गलबाट उनीहरू गए, जुन असफल भएकोले रियालिटी त्यो है। फेरि म तपाईँलाई भन्छु, त्यसैले त्यो पैसा असुल गर्न किन जनतालाई तिनीहरूलाई कारवाही भन्दा पनि त्यो जसको पैसा बुढेछ नि उनीहरूलाई यो दसैँको सिजनमा ट्याक्क पैसा आइदिएदेखि उपचार गर्नलाई नपाएर एउटा मान्छे मऱ्यो नि, कति पैसा जम्मा गरेको थियो, मेरो क्यान्सर भएको छ भन्यो, अनि उपचार गर्न लिएर गयो, अनि पैसा किस्ता पनि 5 लाख बुझाउनु भन्छ, त्यहाँ 1 करोड पैसा छ, दिँदैन त सहकारीले, होइन मऱ्यो नि त्यो घटना आयो नि त तपाईँलाई वीरहोसमा जम्मा भएको मान्छे। अब यो सबै कुरा हेर्दा के छ भने मैले देखेको चाहिँ कानुनी छडी मात्रै लगाएर सहकारी समस्या समाधान हुँदैन। सूर्य थापाले के गरेको थाहा छ? एउटा ऊ दिएको छन् सूर्य थापाले, त्यहाँ क्लु छ, केही विषयहरूमा कानुन पनि बनाउनुपर्छ भनेर सुझाव दिएका छन्। हो, त्यस्तो कानुन बनाएर फास्ट ट्र्याकबाट कानुन बनाएर उनीहरूको पैसा असुल हो। जस्तै अहिले सरकारले 5 लाख रुपियाँ त दिने भनेको छ नि सहकारी पीडितहरूको, सरकारले उनीहरूसँग कसरी लिएर पनि दिने भनेको छ, तर त्यो 5 लाख पनि सुरुमा दिनु सुरु गरेर दिने भन्दा भन्दा 2 वर्ष लगाउँछ, दिने प्रक्रिया यो बनाउने त्यो बनाउने भन्दा भन्दै गर्दा फास्ट ट्र्याक दिने भने दिने, भटाभट दिने
त्यसो भए डाक्टर साहब कुराकानीको अन्तिममा छौँ हामी। अब काङ्ग्रेससँगको टकराव रवि, अब यो एउटा म यस्तो कुरा आयो कि रविलाई पक्रिने नपक्रिने अथवा अनुसन्धान लाने नलाने यो पनि चुनौती हो अथवा कसो होला, जनताले हेरिराखेको हुन्छ। राजनीतिक हिसाबमा पनि अब अनेक कुराहरू हुन्छन्। रविलाई थुन्दैमा निकालिहाल्यो भने पनि अथवा के हो अर्को कुरा होला, थुन्ने र निकाले पनि अथवा ननिकाल्दा पनि पीडितले न्याय पाए पाएन भन्ने कुरा अर्को होला। यो काङ्ग्रेससँगको टकराव त छ नि त रविको, जो गगन विश्वप्रकाशहरूका अनेक छन्, अहिलेका गृहमन्त्रीसँगको थियो, यो चुनौती चाहिँ काङ्ग्रेसले कतिको हेर्छ? अहिले त सरकारमा छ काङ्ग्रेस।
होइन। त्यो अहिले सरकारमा छ भन्दा पनि गृहमन्त्री छन् भन्नुहोस् होइन, मैले तपाईँलाई भनिहालेँ अघि नै, गृहमन्त्री भएकोले रमेश लेखक भनेको शेरबहादुर देउबाको नजिकको मान्छे हुनुहुन्छ उहाँ, अनि उहाँको पुरानो पनि क्लियर छ क्या, त्यस्तो छप्पनसँग छैन, धनराज गुरुङ जस्ता अथवा अरू चाप्लुसी गर्ने खालको छैन क्या, उनी सिधा सैद्धान्तिक कुरा भन्ने, काङ्ग्रेसभित्रको सैद्धान्तिक कुरालाई बहस गर्ने व्यक्ति, कुनै नीति पोलिसीमा बहस गर्ने व्यक्तिको रूपमा रमेश लेखक चिनिन्छ। त्यसो भएपछि तर यहाँ के छ भने गगन थापाले रवि थुनामा नपऱ्यो भने त राजीनामा दिएर सन्यास लिनु पऱ्यो नि त। रविलाई एक दिन भए पनि जस्तै कैलाश सिरोही जस्तो 3-4 दिन राखेको जस्तो, मैले के मेरो निष्कर्ष के छ भने मेरो भ्रमले के छ भन्दाखेरि कहिलेकाहीँ हुन्छ नि बल, कहिलेकाहीँ दिमागले एकाडेमिक कुराभन्दा बाहिर कहिलेकाहीँ मनले भनेको कुरा पनि भन्नुपर्ने हुन्छ क्या। मेरो ब्रह्मले के देख्छ भनेदेखि उनलाई प्रहरी हिरासतमा 3-4 दिन राख्ने, म्याद थप्ने कामहरू त हुन्छ, त्यो त हुन्छ नि, त्यो चाहिँ त्यो त्यति नगऱ्यो भने
त्यो चाहिँ हुन्छ नि, अब त्यो अघि बढेको कुरा हो होइन, हिजै पक्रिने भन्ने कुरा थियो, अब त पक्रिँदैन क्या भन्ने परिस्थिति जनतामा।
होइन। हिजो पक्रिने कुरै छैन, हिजो प्रहरीको भनाइ नै हिजो मिडियामा आइसकेको छ। भोलि हाम्रो उसको के अरे यो जुन डिआई सुन सुरक्षाको लागि त हामीले पञ्चायत गाउँमा जुलुस निकाल्दा पनि पुलिस सँगसँगै हुन्थ्यो हामीसँग, हामीले थाहा पाउँदैन थियो।
तर अब सादा पोसाकका प्रहरी छ्यापछ्याप्ती भन्ने कुरा हो नि त, त्यो घरदेखि पार्टी कार्यालयमा किन भयो?
म जुलुस निकाल्न गएको हेर्नुहोस् है त, 200 मान्छे छ, 200बाट ठ्याक्क छानेर 6 जना मात्रै पक्रियो, जो नेता ट्याक्क थाहा पाएको थियो, सिभिल पुलिस ट्याक्क भन्दो रहेछ यो हो यो भनेर।
पार्टी कार्यालय घरमा त्यस्तो धेरै छापछाप गर्नुपर्ने स्थिति थिएन नि त, किन आतङ्क मचायो भन्ने कुरा पनि छ नि।
होइन, भित्र केही भयो भने भित्र के कुरा हुँदैछ त्यो त बुझ्नु पऱ्यो। सुरक्षा, उसको सुरक्षा पनि गर्नु पऱ्यो नि त, रविको सुरक्षा गर्नु परेन, रवि त गृहमन्त्री हो नि त, होइन र? होइन, रवि त गृहमन्त्री हो नि त। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भने यो कुरामा तपाईँले के देख्नुहुन्छ भने रविलाई जसरी कैलाश सिरोहीलाई 3-4 दिन थुनेका थिए, पछि हेलिकप्टर ल्याएर के गरेर उपचार गरेर के गरेर छोडे, तारिकमा छोडे, त्यस्तै रविको पनि हुन्छ होला। कहिले सासूको पालो, कहिले बुहारीको पालो।
अब यहाँ राजनीतिमै गर्न नपाउने किसिमको नाम छन् रविलाई भन्ने किसिमको त्यो हुनसक्छ?
तर होइन, त्यो चाहिँ सुन्नुहोस्, त्यो त के हुन्छ भने कानुनमा लड्नु पऱ्यो, अदालतमा प्रमाणित गर्नु पऱ्यो।
संसदमै नउठ्ने, संसद छन् अहिले, भविष्यमा राजनीति नै गर्न नसक्ने अवस्था।
अदालतले काङ्ग्रेसले भनेको मान्छ भन्ने छ छैन नि त, अदालतको कुरा हो क्या त्यो चाहिँ। त्यसैले गर्दा तपाईँले गान्धी भन्ने एकजना वकिलले कहाँ हुन्छ ऊ निर्दोष छ भन्दै थिए होइन। अब वकिलको मुद्दाको नौसिङ हुन्छ, 5 करोड कुरा हो, चन्दा उठाएर दिलाइदियो भने सक्यो। विष्णु के अरे अहिलेको अर्थमन्त्री को हुन्?
विष्णु पौडेल।
विष्णु पौडेल। अब त्यस्तै केस, त्यस्तै केस हो नि त, उसको छोराको केस खोइ त पायो त अर्थमन्त्री भयो।
त्यसो भए ढाक्छ। अब दुर्गा प्रसाई पनि हिजो पक्राउ परे, उनको छुट्टा उनको अलिक छाया परे यो प्रकरणले गर्दाखेरि। अब यस्ता यस्ता अभियन्ताहरूलाई समाउने, उता केपी ओलीले जुत्ता खाने, अमेरिकामा कार्यक्रमै नगर्नलाई गाह्रो पर्ने स्थिति आएको यहाँ समाचारहरू आइरहेछन्, विज्ञप्तिहरू। के भइरहेछ? नेताहरू त जनताबाट त आक्रोशित रहेछन् नि त,
होइन, प्रहरी त पोजिटिभ छ दुर्गा प्रसाईप्रति।
के हो त्यो कुरा? हिजो घरै चाहिँ नि फाल हानेर जानुपर्ने स्थिति आयो नि त, भर्याङ लाएर।
होइन, घरमा त एक दिन अगाडि उसलाई सुन्नुहोस्, 3 बजे आउँदैछौँ भनेर उनलाई 1 बजीतिरै भनेको थियो। 3 बजे आउँछ भने उसलाई पहिले थाहा थियो, अनि सबैलाई बोलाउनु भएको थियो उहाँले। त्यतिखेर 3 बजे 2-1 बजीतिर नै उहाँहरूले 3 बजे पक्राउ हुँदैछ, त्यही भएर सबैजना आइदिनु भनेर बोलाउनु भएको थियो। उहाँको पनि त्यस्तै ठ्याक्कै यसको पारा। एउटा कुरा त के छ भने उहाँलाई हिजै लगेर अदालतमा राख्यो लिएर गयो नि, त्यो त पोजिटिभ भयो नि प्रहरीले, नत्र प्रहरीले आज राखिदिन्थ्यो अनि भएर फेरि 3 दिन मात्र म्याद दिएको छ, आज 2 दिन भइसक्यो, भोलि 1 दिन बाँकी अब होइन भने छिटो छिटो प्रक्रियामा उनलाई तारेकमा छुटाउनलाई यो गरिएको हो क्या। किन एउटा प्रक्रिया पुऱ्याउनु पर्यो। अब जसले मुद्दा हालेका छन् उनलाई पनि त केही न्याय दिनु पर्यो नि त। जसले मुद्दा हालेकी छन् ती मुद्दा म नाउँ नलिउँ, तपाईँले बुझ्नुभएको छ, किन मिडियामा नाउँले उछाल्नु हुँदैन भन्छ हामी। पीडित मान्छे छन्, पीडितलाई झन् पीडा दिने गरी हामी बोल्नु हुँदैन भन्छौँ। तर जसले मुद्दा हाल्यो उसलाई पनि अलिकति के पनि सन्तुष्टि भयो क्या, मेरो पनि कुरा सुनौ भन्ने भयो। तर अब के भनेदेखि मलाई लाग्छ यो छ ठ्याक्कै 2-3 दिन पुगेपछि यो सेटलमेन्ट हुन्छ।
अहिले त केपी ओलीले चाहिँ के अमेरिका भ्रमणमा उहाँ गएर मोदीलाई भेटे, बिचमा आरजु राणाको कुरा छ, यो कस्तो किसिमको भ्रमण भइरहेछ डाक्टर साहब? विरोध भइरहेछ उनको।
यसपालि सुन्नुहोस्, यसपालि के भने केपी ओली र मोदीको भेट गराउने काम आरजु देउवाले गराएको। आरजु देउवाले अमेरिकाको सहारा लिएर, थाहा छ अमेरिकाको एकजना यहाँ टप मान्छेले इन्टरभ्यू दिएछ नि हिजो कान्तिपुरमा, नेपालले चीन र भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ, असल छिमेकी बनाएर बस्नुपर्छ भनेर उनले त्यहाँनिर सुझाव दिएको छ। झगडा गर भनेको छैन नि त। यसो भएपछि के देखिन्छ भने नेपालले के गर्यो थाहा छ, अब भारतसँग अमेरिकासँग एकोहोरो लाग्ने हुँदाखेरि भारतसँग हाम्रो सम्बन्ध बिग्रिने भयो भन्ने सन्देश गएपछि त्यो सम्बन्ध बनाउनको लागि भारत अमेरिका पनि तयार भयो। अमेरिकाले के गरिदियो भनेदेखि ल नि त त्यो इजरायल र हमासको काण्डमा भारत न्युट्रल बसेको थियो, नेपाल पनि न्युट्रल बसिदियो, अमेरिकाको पक्षमा लागेर भोटिङ त गरेन नि त नेपालले त। त्यसो भएपछि के भने अब भारतले भनेको कुरा मानिदिएको, त्यो एउटा कुरा मानिदिएकोले भेट भयो, केपी ओली र मोदीको भेट भयो, कुरा सकारात्मक भयो। त्यति मात्रै होइन, परराष्ट्र मन्त्रीले के भन्दैछन्, अब मोदी छिटै नेपाल भ्रमण पनि आउनुहुन्छ भनेपछि अब मित्रता नवीकरण, भारतसँग कसको मित्रता नवीकरण भयो भन्दाखेरि नेपालको मित्रता नवीकरण भयो। यो ठुलो उपलब्धि हो नेपालको लागि, हेर्नुहोस् है त। किन अमेरिकाले कस्तो सफ्ट उसले क्या, अमेरिकाले के भन्यो भने तपाईँले छिमेकीसँग राम्रैसँग बस्नुपर्छ भन्ने एङ्गलबाट कुरा गरिदिएर छिमेकीसँग सम्बन्ध राम्रो बनाउनु भनेर भारतसँग सम्बन्ध अगाडि बढाउनको लागि सहयोग गरिदियो। अब यो घटनाले के देखिन्छ त भन्दाखेरि अमेरिकासँग फेरि भारतसँग राम्रो रिलेसन राख्यो अमेरिका रिसाउँछ कि भन्ने जुन हाउगुजी थियो प्रचण्ड के अरे केपी ओलीलाई, त्यसबाट उनी मुक्त भए। एहे अमेरिका त कस्तो भला आदमी रहेछ, त आफै के अरे राम्रो सम्बन्ध राख भन्दैछ भने अमेरिकाले नै भन्दैछ भनेदेखि मैले किन नराख्ने भनेर उसले चाहिँ सम्बन्ध राम्रो राखेर भोटै के गरिदियो भने नि उसले भारतले भनेअनुसार भोट हालिदिए। त्यसो भएपछि भारत र नेपालको सम्बन्ध बढाउनको लागि आरजु देउबा, त्यो कहिलेकाहीँ के हुन्छ नि एउटा भाग्यले के समयले साथ दिन्छ भन्छन् क्या, आरजु देउबा जस्तो राम्रो परराष्ट्र मन्त्री पाउनु पनि केपी ओलीको लागि अहिले नेपाल र भारतको सम्बन्ध सुधार्नु अथवा केपी ओली र मोदीको भेट गराउनु, त्यो आरजुको कूटनीतिक पहल सफल ढङ्गले अगाडि बढेकोले भएको हो भन्न सकिन्छ। अब यसमा तपाईँले के गर्नु पर्यो भनेदेखि हामीलाई त राम्रै कुरा हो कि नेपाल छिमेकीसँग सम्बन्ध राम्रो बनाउनुपर्छ, क्षुद्र छिमेकी चाहिँदैन भन्ने जुन शब्द बोल्नुभएको थियो, अब त्यो त तपाईँले बिस्तारै उसले त्यो फिर्ता लिनुपर्ने हुन्छ प्रधानमन्त्रीज्यूले। तर त्यो त्यस्तो शब्द त कहिले पनि परराष्ट्र मन्त्रीले प्रयोग गरेका छैनन्। परराष्ट्र मन्त्री सबैसँग मिलेर जानुपर्छ भन्दैछन्। त्यसैले अलि एग्रेसिभ भएर बोल्ने जुन छ नि, कहिले चुटकिलामा कहिले के गर्ने, प्रधानमन्त्रीको त्यो कमजोरी छ एउटा।
उहाँसँग त बालेनसँग पनि परिराखेको हुन्छ। अब यहाँ मान्छेले भन्छ अब बालेनको पालो हो यो पक्राउ जारी भन्ने एक जुगको मान्छेले हल्ला पनि गर्छन्। यस्ता यस्ता कुरा हुन सक्छन्। बालेनसँग सरकार किन सरकार बालेन र यो डराएको हो?
बालेन सुन्नुहोस्, तपाईँले सोसियल सुन्नु, बालेनको सबभन्दा कमजोरी कहाँ छ भने तपाईँले हेर्नुहोस्, कुनै पनि मान्छे कमजोरी कहाँ त्यहाँ हान्नु भन्छ क्या। महाभारतमा दुर्योधनको कमजोरी कहाँ थियो? तिग्रामा थियो भन्छ नि त्यस्तोमा। अनि त्यहाँ हानेपछि भीमले मार्न त अरू ठाउँ मार्न सक्दैन थियो नि त। त्यस्तै बालेनको कमजोरी सोसियल मिडिया हो। सोसियल मिडिया जुन लेख्छन् रातिघरि, त्यो लेखेको आधारमा कानुन अस्ति मैले तपाईँलाई पनि सुनाएको होला मैले, किनभने त्यो प्रवक्ता, सरकारको प्रवक्ता, सञ्चार मन्त्री, उहाँले राष्ट्रसभाको कार्यक्रममा गएर के भन्नुभएको थियो भनेदेखि नि, यो भदौ मसान्तभित्र एउटा नियम बनाएर ल्याऊ भन्नुभएको छ प्रधानमन्त्रीज्यूले, सोसियल मिडियालाई नियमन गर्ने, त्यसमा कारवाही गर्ने सम्बन्धमा हामी मसान्तभित्र त्यसलाई बुझाउँछौँ भन्थ्यो, बुझाए बुझाए थाहा छैन। तर यो जुन किसिमले असोज 1 गतेदेखि सुरु भएको छ नि, यो सोसियल मिडियावालाको केसहरूमा अलि एक्टिभ भएर लागेको छ नि, यसले लाग्दाखेरि मलाई के लाग्छ उनीहरूले बुझायो होलान्। त्यो बुझाउनु भनेको मतलब के भने दुर्गा प्रसाई अथवा रवि लामिछाने अथवा तपाईँले हेर्नुभयो भने बालेन, यी यस्तै यस्तै मान्छेहरूलाई कानुनी फन्दामा ल्याउनको लागि त्यो गर्न खोजेको हो। र जसरी दुर्योधनको कमजोरी जहाँ थियो त्यहीँ हाने, बालेनको कमजोरी विकासमा छैन हेर्नुहोस्, बालेनको कमजोरी सुशासनमा छैन हेर्नुहोस्, बालेनको कमजोरी फेसबुक स्ट्याटसमा छ। शब्दहरू कहिलेकाहीँ खरो प्रयोग गरिदिन्छन्, कुनै एउटा शब्द पक्रेर मुद्दा चलाउन सक्छन् र त्यो मुद्दा चलाएर अन्तर्राष्ट्रिय स्थिति राम्रो बनाइसकेपछि हेर्नुहोस् है, प्रचण्ड के हुन्छ नि
सरकारले जुनसुकै व्यक्तिलाई पनि मुद्दा चलाउने कारवाही गर्ने अधिकार छ लोकतन्त्रमा।
होइन, तपाईँ लोकतन्त्र यसो हो नि त, शब्द प्रयोग तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईको कसैलाई कुनै महिलाले त्यसो शब्द भन्नुहुन्थ्यो त?
अनि त्यो मिल्दैन। ओली पनि त बालेनलाई भनिराखेका हुन्छन् नि, प्रधानमन्त्रीको हैसियतमा।
हो। अनि त्यो उसलाई पनि उसले मुद्दा हाल्नु पऱ्यो, सक्छ नि उसलाई पनि मुद्दा हाल्नु। उसले बालेनले पनि उसलाई मुद्दा हाल्नु, बालेनले के गर्नु पर्यो, उसले बोलो भन्ने आफूले पनि बोली हिँड्ने होइन के, आफूले चाहिँ त्यो साइबर क्राइममा गएर भनिदिने हो। अब बालेनले गरेको कुरा पनि साइबर क्राइममा गएर भन्ने हो, ओलीले पनि त्यो लेख्ने हो नि त, कम्प्युटर त्यसरी लेख्ने भएर अब जे लेख्यो लेख्यो भदौ मसानसम्म। अब असोज 1 गतेदेखि चाहिँ त्यो जुवारी खेल्न छोड, होइन भनेदेखि बालेनलाई त्यही फेसबुक स्ट्याटसमा लेखेको कुनै शब्दलाई पक्रेर कुनै पनि बेला सरकार एक्टिभ हुनसक्छ, त्यो शब्दको जालमा उनी फस्न सक्छन् र कार्यवाहक मेयरको रूपमा सुनिता डङ्गोल आइदियो भने तपाईँलाई आश्चर्य मान्नु पर्दैन।
हस् डाक्टर साहब, धन्यवाद छ मलाई, thank you.
हस्, धन्यवाद।